नमस्कार, सेतोपाटीको विश्वकप विशेषमा यहाँहरूलाई स्वागत छ। आज पनि हामी विश्वकपका खेलहरूको बारेमा चर्चा गर्नेछौँ। त्यसै गरी राउन्ड 16का म्याचहरूमा आइरहेका रिजल्टहरूका विषयमा पनि कुराकानी गर्नेछौँ। फ्रान्सको नतिजा र एम्बापेको उदयका विषयमा पनि कुराकानी गर्नेछौँ। त्यसै गरी अर्जेन्टिना र पोर्चुगल जस्ता राष्ट्र बाहिरिएका छन्। त्यसै गरी विश्वकप जितेको सन् 2010को विश्वकप विजेता स्पेन पनि बाहिरिएको छ। हामी यी विषयमा कुराकानी गर्नेछौँ। हामीसँग पत्रकार पवन आचार्य हुनुहुन्छ। त्यसै गरी हामीसँग बिक्रम लामा हुनुहुन्छ, राष्ट्रिय टोलीका मिडफिल्डर तथा थ्री स्टार क्लबका कप्तान। हामी उहाँहरूसँग यो खेल विश्वकपका खेलहरूका बारेमा कुराकानी गर्नेछौँ र यो खेलका लागि, यो विशेष कार्यक्रमका लागि हामीलाई सिद्धार्थ ब्याङ्क र आइएसएमटी कलेजले स्पोन्सर गरेको छ। हामी स्पोन्सरहरूलाई पनि धन्यवाद भन्न चाहन्छौँ। म खेलको विषयमा कुराकानी सुरु गर्न चाहन्छु पवन आचार्यबाट। पवनजी, यो खेलमा आइरहेको नतिजालाई तपाईँले कसरी हेर्नु भएको छ? राउन्ड 16का म्याचहरूमा आइरहेको, जसै गरी विश्वकपका दावेदार भनिएका राष्ट्रहरू पराजित भइरहेका छन्।
अब यस्तो मनोजी, अब 32वटै टिम दावेदार हुन् खासमा, किनभने क्वालिफाइङ चरण पार गरेर आउनु भनेको चाहिँ त्यो चाहिँ उसले आफ्नै त्यो दावेदारी त्यतिखेरै प्रस्तुत गरिसकेको हो। तर हाम्रो चाहिँ अब स्टेरियोटाइप थिङ्किङ के छ भने अब यो अन्डरडग टिमहरू छन् हुन्छन् अथवा नाम चलेको टिमले मात्रै जित्छ भन्ने खालको चाहिँ हो। तर फुटबल नामले मात्रै र कुनै एउटा खेलाडी विशेषको भरमा मात्रै खेलिँदैन। फुटबल चाहिँ अब त्योभन्दा पनि चाहिँ बाहिर गइसक्यो भन्ने खालको चाहिँ त्यसको चाहिँ यो छनक हो जस्तो लाग्छ मलाई। यो जुन खालको टिमहरू बाहिरका छन् त्यसले गर्दाखेरि चाहिँ
नेपालीहरूलाई चाहिँ अर्जेन्टिनाको पराजय, खास गरी अर्जेन्टिनाका समर्थक धेरै भएको भएर वा चाहिँ क्रिस्टियानो रोनाल्डो जस्तो स्टार प्लेयर भएको हुनाले पोर्चुगल बाहिरिँदा चाहिँ बढी चिन्ता लाग्यो कि?
त्यो पनि हो मनोजी। अब ठ्याक्कै त्यसरी भन्दा हामी कहाँ यस्तो छ, अब हाम्रो चाहिँ फुटबलको पुस्ता हेर्ने हो भने पनि तपाईँको त्यो डिएगो म्याराडोनाको उदय, त्यसपछि क्लाउडियो केनिजाको उदय, अनि त्यसपछि तपाईँ ग्याब्रियल बाटिस्टुटाको उदय सँगसँगै त्यो अर्जेन्टिनासँग चाहिँ किन नजिक छ भन्दाखेरि त्यो समयका मान्छेले एउटा पुस्ताबाट अर्को पुस्तामा त्यसरी हस्तान्तरण हुँदै आइरहेछ र फुटबल भनेको अर्जेन्टिना, अर्जेन्टिना भनेको फुटबल जस्तो खालको नेपालमा त्यो कल्चर चाहिँ भयो र अलि बिस्तारै त्यो त्यसमा चाहिँ तोडिँदै आएको छ। त्यस कारणले गर्दाखेरि लाग्छ कि मलाई अर्जेन्टिनाको हारमा हिजो फेसबुकतिर तपाईँ हेर्नुभयो भने बालबालिकाहरू पनि रोइरहेको खालको भिडियो पनि आइरहेको थियो। त्यो चाहिँ किन भने त्यो क्रेजिएस्ट फ्यान हो कि त्यो चाहिँ अब किन यो नेपालमा कुरा गर्ने भने अब भन्न मिल्छ कि मिल्दैन थाहा छैन, अब हिन्दू धर्म जस्तो कि त्यो चाहिँ अब सर्वव्यापी छ, त्यो चाहिँ अर्जेन्टिना पनि सायद त्यही होला।
बिक्रम, खासमा अर्जेन्टिना र फ्रान्स बिचको म्याचमा चाहिँ फ्रान्स चाहिँ निकै बलियो दावेदारको रूपमा अर्जेन्टिना विरुद्ध हाबी भएको हो कि यसको रणनीति, अर्जेन्टिनाको रणनीति चाहिँ फेल भएको हो?
फ्रान्स त्यस्तो उत्कृष्ट खेलेर अर्जेन्टिनालाई जितेको चाहिँ पक्कै पनि होइन र फुल म्याच हेर्नुहुन्छ भने, किनभने अर्जेन्टिनाले लगातार रूपमा पोल एटेम्पदेखि लिएर पोजिसन आफ्नो राम्रो बनाइरहेको हो। तर पनि हामीले त्योभन्दा अगाडिको बेला पनि हामीले विश्लेषण गरेर हामी कुराकानी गरेको थियौँ कि अर्जेन्टिनाले फुटबलमा यस्तो हुन्छ, गोल हानेर मात्र हुँदैन, गोल छेक्ने पनि एउटा खुबी हुनुपर्छ भने जस्तै अर्जेन्टिनाले गोल हान्ने क्षमता त देखाएकै हो, तर रोक्ने क्षमता अर्जेन्टिनासँग थिएन। जुन चाहिँ फ्रान्सको टिममा मुनिदेखि माथिसम्मको एउटा खेलाडीहरूको सम्मिश्रण हेर्नुहुन्छ भने उत्कृष्ट थियो। कुनै पनि बेलामा अपोनेन्टलाई दुःख दिन सक्ने उत्कृष्ट खेलाडीहरूको साथै कुनै पनि बेलामा अपोनेन्टको एट्याकहरूलाई रोक्न सक्ने खेलाडीहरू पनि थियो फ्रान्समा, जसको कारणले गर्दाखेरि फ्रान्सले झिनो अन्तरले मात्र गेम जस एटलिस्ट आफ्नो पक्षमा राख्न सकेको हो। होइन भने अर्जेन्टिनामाथि हाबी भएर अर्जेन्टिनालाई हराएको चाहिँ पक्कै पनि होइन त्यो म्याचमा।
त्यसमा चाहिँ जस्तो के देखिन्छ भने त्यो मिड लाइनभन्दा माथि होइन, फल्स लाइन भन्छ, त्यो चाहिँ भन्दा माथि योचोटि अर्जेन्टिनाका चाहिँ डिफेन्स लाइन नै अगाडि सरेको देखिन्छ। त्यो कारणले चाहिँ अर्जेन्टिनाले चाहिँ बढी गोल खाएको हो कि, त्यसरी चाहिँ एनालाइसिस भइरहेछ नि, तपाईँले के गर्नु?
यस्तो हुन्छ फुटबलमा टोटल एट्याकिङ फुटबल खेलिसकेपछि गोल खाने चान्सेस जति हुन्छ हान्ने चान्सेस पनि त्यति बढी नै हुन्छ। अनि उनीहरूले गोल हान्नको लागि क्रिएसनहरू गर्दाखेरि काउन्टर एट्याकमा एम्बापेको जस्तो एउटा अझ वर्ल्डमा एउटा उत्कृष्ट र एउटा टप स्पिड भएको प्लेयरको रूपमा गनिन्छ एम्बापेलाई, जसले आफ्नो खुबी देखाइदियो। हेर्नुहोस् न तपाईँले गोलहरू हेर्नुहोस्, म्याक्सिमम् काउन्टर एट्याकमा दुःख दिइरहेको छ। त्यो चाहिँ रोक्न सक्ने खुबी चाहिँ अर्जेन्टिनाको डिफेन्समा थिएन, जुन कारणले गर्दा ल्याक अफ डिफेन्सको मिस्टेकले गर्दा दुई गोल त चोखो डिफेन्सको मिस्टेकले खाइएको छ। त्यो कारणले गर्दाखेरि रोक्न मात्र होइन कि उनीहरूलाई हान्नु पनि थियो। अर्जेन्टिना सुरुमा त एक आफैले एकले अन्डर डाउनमा पऱ्यो होइन, त्यो कारणले गर्दाखेरि अझ एट्याकिङ फुटबल खेल्नु नै थियो उनीहरूलाई। त्यो खेल्ने क्रममा आफूले फर्कायो पनि र आफूले खायो पनि।
पवनजी, योचोटि चाहिँ फ्रान्सका एम्बापेको राइज चाहिँ एकदमै ठुलो विषय बनिरहेछ। उनले जसरी खेलपछि चाहिँ मेसीलाई चाहिँ धाप मारे वा अँगालो मारेर सान्त्वना दिए, मान्छेहरूले के भन्यो भने अब 10 नम्बरको जर्सी चाहिँ यो मेसीको होइन, यो चाहिँ मेरो भयो भनेर भन्यो एम्बापेले भनेर एनालाइसिस गरे। उसको खेललाई चाहिँ तपाईँले कसरी हेर्नु?
अनि एम्बापेको त्यो स्पिड एन्ड स्ट्रेन्थमा त त्यो त त्यसमा कुनै शङ्कै छैन होइन। जस्तो अब 6 वर्ष अगाडिसम्म ऊ चाहिँ कोही अननोन एउटा प्लेयर थियो, जबकि क्रिस्टियानो रोनाल्डोलाई चाहिँ मेरो चाहिँ आदर्श हो भनेर भन्थ्यो। अब उसैको टिमलाई हराएर अब पनि राम्रो खेल्नु भने त एकदम एम्बापेको त्यहाँ पनि हेर्दा मलाई त्यो साम्पाउलीको एउटा चाहिँ गल्ती हो कि जस्तो लाग्छ मलाई, किनभने अलिक बुढा खेलाडीहरू थियो कि अर्जेन्टिनामा, र त्यो तपाईँ पवाडकै भन्नुहुन्छ भने उसको पनि त्यो बल चाहिँ पास गर्ने एकुरेसी त्यो जुन खालको थियो त्यो खालको चाहिँ अर्जेन्टिनामा देखिएन। र अब पछाडि हुनु त अब चाहिँ पछाडि अब अघेरो लिएर आएर गोल त गऱ्यो पछाडि, तर डिबाला अथवा अरू खेलाडीहरू पनि भइदिएको भए चाहिँ त्यहाँ अघि हाम्रो विक्रमजीले भन्नुभएको जस्तै त्यो गोल गर्ने भोक हुन्छ नि, त्यो भोक चाहिँ अर्जेन्टिनाको खेलाडीहरूमा देखिएन। र त्यस कारणले गर्दाखेरि पनि जस्तो अब डिमारियाले त राम्रो त्यति राम्रो चाहिँ गोल गरेका थिए, तर गोल गर्नु एउटा कुरा हो र त्यो अरूलाई गोल गर्न नदिनु र आफूले लिएको अग्रतालाई मेन्टेन गर्नु नसक्नु चाहिँ हो। मलाई लाग्छ त्यो 29 वर्षको एभरेज उमेर छ अर्जेन्टिनाको खेलाडीहरूको, त्यो अब टिममा हेर्ने हो भने पनि त्यो अलिक बुढा थाकेका, अनि त्यसपछि आफूले हरेक अटेम्प्ट गर्दाखेरि पनि केही नभएपछि निराश हुन्छ नि, त्यो व्यक्तिगत निराशा त्यो अब त्यो मेसीको अनुहारमा पनि झल्किन्थ्यो।
झल्किन्थ्यो मजाले त्यो चाहिँ।
अनि त्यस कारणले गर्दा उनीहरू त्यो आफै नै अलिक लो डाउन फिल गरेर खेल्यो कि जस्तो लाग्छ मलाई चाहिँ।
जस्तो जज साम्पाउलीको कुरा गर्नुभयो तपाईँले, हिगुइनलाई बेन्चमा राखेको अवस्था पनि देख्नु भएको थियो, किन हिगुइनलाई खेलाउनुको ठाउँमा चाहिँ जब कि उसलाई चाहिँ मेसीलाई चाहिँ उनले योचोटि चाहिँ मोर स्ट्राइकरको रूपमा चाहिँ युज गरेको जस्तो देखिन्थ्यो, जबकि उनलाई प्लेमेकर भनेर हामीले बुझिरहँदा यो चाहिँ लास्ट गेम जस्तो उनीहरूलाई पनि अलिकति च्यालेन्जिङ भएको हुनाले त्यो देख्नुहुन्छ कि तपाईँले कसरी हेर्नु भएको छ?
हजुर
मेसीको त अब यो लास्ट वर्ल्ड कप हो होइन, त्यस्तो अब उसले क्लबमा जुन खालको सफलता पाएको छ त्यो सफलता चाहिँ अर्जेन्टिनालाई दिन नसकेको कारणले गर्दाखेरि हरेक पटकलाई चाहिँ साम्पाउलीले मेसीमा भर पर्नु पनि त्यो उनको बाध्यता पनि हो र त्यो गर्नु पनि पर्छ। र जहाँसम्म मेसीको कुराकानी गऱ्यो भने मेसी यस्तो खेलाडी हुन् जसलाई चाहिँ अरू अपोनेन्टका दुई तिनवटा डिफेन्डरलाई चाहिँ तपाईँको चाहिँ इन्गेज गरिदिन सक्छन् र त्यतिखेर चाहिँ अरू चाहिँ खेलाडीहरूले त्यो पाएको चान्सेसहरूलाई चाहिँ गोलमा परिणत गर्न सक्छन् भन्ने खालको रणनीति पनि होला। र फेरि मेसीमै निर्भर गरेको पनि छ अर्जेन्टिना टिम चाहिँ एज ए टिम हेऱ्यो भने। र पछिल्लो समय त कोचसँगको चाहिँ विवादले गर्दाखेरि टिमै मेसीले छान्यो भन्ने पनि चाहिँ आएको छ।
हजुर हजुर,
चर्चा आयो
त्यस कारणले गर्दा मेसीमा निर्भर गर्नु चाहिँ साम्पाउलीको बाध्यता पनि थियो होला सायद।
सायद। र अर्को कुरा ह्युगेनलाई नखेलाउनुको कारण चाहिँ के पनि जस्तो लाग्यो भने मलाई चाहिँ पर्सनली हेर्दाखेरि अर्जेन्टिनालाई यसै पनि गोल खाइरहेको दबाब एउटा त छँदैछ र हान्नुपर्छ भन्ने एउटा प्रेसर पनि थियो।
थप्नु।
त्यो क्रममा पूर्ण रूपमा एट्याकिङ पार्ट चाहिँ मेसीलाई दिइएको थियो, त्यो हामीले गेममा पनि देख्न सक्थ्यौँ। जब मेसीले एउटा फुटबलमा कस्तो हुन्छ भने नम्बर 10 स्ट्राइकर भन्ने एउटा हुन्छ जुन चाहिँ स्ट्राइकरको सपोर्टिभ स्ट्राइकर जस्तो गरेर खेल्छ। म्याक्सिमम् मेसीलाई क्लबमा खेल्दा पनि तपाईँले देख्नुभएको त्यसरी खेलाउँछ, जसको काम चाहिँ गोल हान्ने त छँदैछ तर गोल हान्नलाई क्रिएसन गरिदिने पनि काम हुन्छ, जुन काम चाहिँ मेसीले गरि नै रहेको थियो। यो टुर्नामेन्टमा पनि हेर्नुहुन्छ भने कति मिठो मिठो बलहरू निकालिदिइरहेको थियो, तर त्यसलाई युटिलाइज गर्नको निम्ति चाहिँ भनौँ न अब अर्जेन्टाइन प्रशिक्षक अथवा अर्जेन्टाइन टिमले ह्युगेन जस्तो प्लेयरलाई चाहिँ युटिलाइज गर्न नसकेको हो कि जस्तो चाहिँ मलाई चाहिँ लाग्यो।
म हाम्रो जसले लाइभ हेर्नु भएको छ तपाईँहरूको पनि केही प्रश्न छ, जिज्ञासा छ भनेदेखि हाम्रो फेसबुकको मा पनि कमेन्ट गर्न सक्नुहुन्छ। त्यसै गरी हाम्रो ट्विटरमा पनि तपाईँले मेन्सन गरेर हामीलाई प्रश्नहरू राख्न सक्नुहुन्छ। हामी तपाईँहरूको प्रश्न यहाँ हामीसँग भएका विश्लेषकहरूसँग पनि कुराकानी गर्नेछौँ। पवन आचार्यले पनि जवाफ दिनुहुनेछ, त्यसै गरी हामीसँग विक्रम लामा पनि हुनुहुन्छ, उहाँले पनि जवाफ दिनुहुनेछ। त्योभन्दा पहिला म एउटा कुराकानी गर्छु के भने उहाँले अघि विक्रमले भनेको चाहिँ फ्रान्स चाहिँ विश्वकपको दावेदार देख्यो कि देखेन? तपाईँले अर्जेन्टिनासँगको खेलको तुलना गर्दा अर्जेन्टिनाले पनि राम्रो खेलेको हो भनेर भन्नुभयो, तर फ्रान्सको दावेदारी मान्छेले चाहिँ अब चाहिँ विश्वकप चाहिँ फ्रान्सले लग्यो भनेर भनिरहेको छ नि, तपाईँलाई के लाग्छ?
अब चाहिँ विश्वकप फ्रान्सले लग्यो होइन, फ्रान्स चाहिँ विश्वकपको रेसमा छ भनेर मैले पहिला पनि भनेको थिएँ र अहिले पनि छ नै। एउटा दावेदारी रूपको टिममा दावेदारीहरूले चाहिँ प्रस्तुत गरिसक्यो। टुर्नामेन्ट सुरु हुनु अगाडि मैले भनेको दुई तिनवटा टिम छ जस्तै बेल्जियम, फ्रान्स, यिनीहरू चाहिँ एउटा दावेदारीको होडमा एकदम अगाडि अग्रपङ्क्तिमा रहेको एउटा टिम हो, यो चाहिँ म पनि अहिले पनि भन्छु।
फ्रान्सको डिफेन्स चाहिँ कस्तो छ पवनजी, कसरी हेर्नु भएको छ तपाईँले?
फ्रान्सको डिफेन्स भन्दा पनि मलाई चाहिँ त्यो मिडफिल्ड चाहिँ स्ट्रङ छ फ्रान्सको, किनभने बल सप्लाई चाहिँ एकदम फास्ट गरिदिन्छ। त त्यसमा मैले भने त्यो म चाहिँ त्यो एम्बापे अस्ति त्यो खेल हेरेपछि he is the अब राइजिङ स्टार, अब स्टारै राइजिङ होइन स्टारै भइसक्नु भन्दा पनि हुन्छ। मलाई चाहिँ त्यो मिडफिल्ड र अगाडिको अट्याकिङ लाइन चाहिँ फ्रान्सको दमदार छ होइन। त्यस कारणले गर्दाखेरि अब वर्ल्ड कप नै जितिसक्यो चाहिँ भन्न सक्दैन, किनभने फेरि अब युरोपियन टोलीसँग परेपछि त्यहाँ रियल टेस्ट हुन्छ, उनीहरूको खेल्ने स्टाइल, खेल्ने शैली, फर्मेसन, फुटबलको त्यो तरिका चाहिँ अब नर्थ अमेरिकन, सेन्ट्रल अमेरिकन र साउथ अमेरिकनहरूसँग खेल्दाखेरिको एउटा खालको ट्याक्टिक्स हुन्छ, तर अब युरोपेली टोलीसँग खेल्दाखेरि चाहिँ सायद फ्रान्सको पनि रियल टेस्ट हुन्छ होला अब पुरा क्वार्टर फाइनलमा पुगेपछि।
हजुर हजुर।
नभए भने त फ्रान्स अब विक्रमजीले भन्नुभएको जस्तो दावेदार हो, थियो, छ पनि।
अर्को टोलीको विषयमा पनि कुराकानी गरौँ, उरुग्वे र पोर्चुगलको। क्रिस्टियानो रोनाल्डोले चाहिँ गोल गर्न सकेनन्, पेपेले एक गोल मात्रै फर्काए होइन, जबकि भनेको मतलब चाहिँ अब क्रिस्टियानो रोनाल्डोको पोर्चुगल चाहिँ बाहिरियो, उनले हामीले चाहिँ राम्रो खेल खेल्यौँ जाँदै गर्दा होइन, उनले भने हामीले तर काउन्ट चाहिँ उहाँले गोल मात्रै काउन्ट हुन्छ भनेर भने राम्रो खेलेर मात्रै भएन। के देख्नुहुन्छ के पोर्चुगललाई रोक्न चाहिँ उरुग्वे एकदम सक्षम थियो वा चाहिँ पोर्चुगलले स्कोर गर्न नसकेको हो?
पोर्चुगल यो जुन match last match pre quarter final अहिलेसम्म यो वर्ल्ड कपको सबभन्दा राम्रो म्याच चाहिँ सायद त्यो नै हो मैले एनालाइसिस गर्नुपर्दा मैले हेर्दाखेरि चाहिँ, किनभने बल पोजिसनदेखि लिएर एउटा क्रिएसनहरूदेखि लिएर उनीहरूको सबै कुरा राम्रो थियो। फरक यति हो कि उनीहरूले समयमा गोल गर्न सकेन र आफूले पहिला पनि हामीले कुरा गर्थ्यौँ पोर्चुगलको डिफेन्डिङ लाइन चाहिँ अलिकति भरपर्दो छैन भनेर, जसको फाइदा चाहिँ काभानीले उत्कृष्ट रूपमा लियो। किनभने झन् जस्तो सेकेन्ड गोलको हेर्नुहुन्छ भने त टोटल्ली राइट डिफेन्सको मिस्टेक हो, किनकि जब लेफ्टबाट बल आउँदैछ भने राइटतिरको डिफेन्सले आफ्नो एकचोटि पछाडि फर्केर हेर्नु पर्थ्यो, जुन चाहिँ हेरेन बल फोकस हुँदाखेरि काभानीले स्पेस क्रिएट गर्दा वान टच गोल गर्यो। यो भनेको चाहिँ पोर्चुगलको डिफेन्डिङ लाइन चाहिँ अलिकति बलियो थिएन, तर पनि एउटा बिल्डअपदेखि लिएर मिडफिल्ड ब्याटल, स्ट्राइकिङ ब्याटल सबै जितेकै थियो पोर्चुगलले। तर पनि अब ब्याड लक भनौँ, एउटा पाएको मौका सदुपयोग गर्न नसक्दा र उरुग्वे साँच्चै नै एउटा बलियो टिमको रूपमा आइदिएको कारणले गर्दाखेरि चाहिँ पोर्चुगललाई यसपालि गाह्रो भयो।
पवनजी, सुवारेज र काभानीको चाहिँ पास वारीबाट पारी पास हानेर गोल भइरहेको छ।
त्यो त उनीहरूको कम्बिनेसन त एकदम राम्रो देखिएको छ अहिले होइन। जस्तो अब काभानीलाई पनि प्रुभ गर्नु छ, अब उनको पनि सम्भवतः लास्ट वर्ल्ड कपै हो यो। र अहिले त्यसमाथि पनि उनीहरू दुईजनाको त्यो कम्बिनेसन चाहिँ एकदम राम्रो छ क्या। जस्तो फ्ल्याङ्कबाट बल राख्ने, त्यसपछि हेडको एकुरेसी पनि हुन त लास्ट गोल उनको त कानमा लागेर गोल भयो हुन्छ, तर उनको हेड अटेम्प्ट पनि राम्रो छ।
हजुर हजुर
जस्तो अब हाइट त्यति साह्रो नभए पनि उनको जम्प पनि राम्रो छ त्यो। र त्यस कारणले गर्दाखेरि यो सुवारेज र काभानीको चाहिँ जोडीले उरुग्वेलाई अझ केही माथिसम्म लान्छ।
उरुग्वेका चाहिँ यो जो कोच छन् उनको पनि 12 वर्षदेखि उनी कन्टिन्युसली कोच छन् र त्यसको कारणले पनि उनीहरूको चाहिँ प्रदर्शनमा बिस्तारै सुधार भइरहेको पछिल्ला विश्वकपहरूमा पनि हेर्नुहुन्छ भने खासमा उरुग्वेको डिफेन्स पनि योचोटि अलिकति बलियो जस्तो देखिएको छ।
हजुर हजुर।
तपाईँले चाहिँ कसरी हेर्नु भएको छ विक्रमजी?
डिफेन्स लाइनमा चाहिँ अब कस्तो छ भने एक त उरुग्वेको फरवर्ड लाइनले डिफेन्स लाइनमा पनि कुनै कुनै समयमा हेल्प गरिरहेको छ र जब स्ट्राइकिङ लाइनले मिडफिल्ड लाइनलाई हेल्प गर्छ भने मिडफिल्ड लाइनले डेफिनेटली रूपमा डिफेन्स लाइनलाई हेल्प गर्न सक्छ। एउटा फुटबलको रुल्स हो, एकअर्कालाई सहयोग गर्दाखेरि सजिलो हुन्छ। जस्तै तपाईँ कतिपय स्टारहरू भएको टिममा हेर्नुहुन्छ भने स्टार प्लेयरहरूले आफ्टर बल मिस उनीहरूले एउटा तल्लो पार्टलाई सहयोग गर्ने गर्दैन उनीहरू होइन। त्यो कारणले गर्दाखेरि चाहिँ उरुग्वेमा चाहिँ त्यो छैन। उरुग्वेमा चाहिँ तपाईँ हेर्नुहुन्छ 11जना प्लेयर किपरदेखिको लिएर 11जना प्लेयर सबैले एकअर्काको ड्युटी पुरा गरेको मात्र होइन कि अर्को साथीलाई सहयोग पनि गरिदिरहेको छ। लास्ट गोलमा पनि अब हान्ने गोलहरूमा पनि हेर्नुहोस् न, सुवारेजले कति कति धेरै इफोर्ट गरेर लगेर पास दिएको बल हो, चाह्यो भने उसले अझै बढाएर हान्न सक्थ्यो होला, तर पनि कस्तो भने उनीहरूमा एउटा टिम गेमको भावना छ, जुन टिम गेमको भावना चाहिँ मजाले तपाईँ गेम खेल्दाखेरि हेर्दाखेरि उरुग्वेमा प्रष्ट देखिनुहुन्छ। त्यो कारणले गर्दाखेरि एट्याकिङ प्लस डिफेन्डिङ दुवै बलियो देखिएको यसपालि। र अर्को कुरा कोचको कुरा गर्नुभयो, कोचले एउटा कन्सेप्टिभ एउटा कोचले आफ्नो एउटा पर्फर्मेन्स पनि टिमलाई राम्रै रूपमा दिइरहेको कारणले सायद कन्टिन्युटी गर्न पाइराख्नु भएको होला।
ओस्कार वासिङटन।
हजुर, कन्टिन्युटी गर्न पाइरहेको कारण चाहिँ त्यो होला सायद।
पवनजी, के छ विश्वकप नै दावेदारिता प्रस्तुत गरे हो उरुग्वेले चाहिँ? मैले अघि फ्रान्सको सोधेँ उता, तपाईँलाई उरुग्वेको सोध्दैछु, उरुग्वेको चाहिँ के देख्नुहुन्छ?
उरुग्वेको अहिलेको सम्मको त्यो टिमको पर्फर्मेन्स हेर्ने हो भने चाहिँ अब दावेदारी त प्रस्तुत गरेकै हो होइन। अब तपाईँको र उरुग्वेमा चाहिँ अघि विक्रमजीले भन्नुभएको जस्तो त्यो टोटल फुटबल पनि खेल्ने, त्यसपछि तपाईँको चाहिँ त्यो ओभरल्यापमा गएर उनीहरूले चाहिँ जुन खालको चाहिँ बल चाहिँ अगाडि बढाउँछन् र अनि चान्सेसहरू क्रिएट गर्छन्, त्यो सँगसँगै उरुग्वेको चाहिँ अर्को पछाडि के छ भने सर्ट पासेस खेलेर फेरि लङ बलमा चाहिँ धेरै जस्तो उनीहरूले एटेम्प गरेका छन्। त्यस कारणले गर्दाखेरि चाहिँ उरुग्वे अब दावेदार नै हो। र किनभने उता उनीहरूले चाहिँ अब अरू ठुल्ठुला प्रतियोगिताहरूमा राम्रो चाहिँ पर्फर्मेन्स गर्न सकेका छैनन् र यो अहिले उनीहरूलाई चाहिँ एउटा राम्रो प्लेटफर्मको अथवा स्टेजको रूपमा चाहिँ यो रसिया वर्ल्ड कप छ। त्यस कारणले गर्दाखेरि उरुग्वेले आफ्नो दावेदारी प्रस्तुत गर्यो भन्दा चाहिँ अतिशयोक्ति हुँदैन होला मनोजी सायद।
हामी प्रश्नहरू पनि लिइरहेको छौँ कार्यक्रममा। हामीलाई दधिराम अर्यालले प्रश्न सोध्नु भएको छ, माउ र बाउ भनिएका ब्रान्ड बिकाउने टोली चाहिँ दिनदिनै बाहिरिनु कस्तो सङ्केत हो, के नयाँ राष्ट्रलाई चाहिँ यो हौसला हो भनेर सोध्नु भएको छ, के देख्नुहुन्छ?
हामीले विगतदेखि कुरा गर्दै आइरहेको छौँ जुन चाहिँ वर्ल्ड कप भन्ने कुरा यस्तो स्टेज हो जहाँ चाहिँ आफूले आफूलाई प्रमाणित गर्नको निम्ति अब्बलभन्दा अब्बल टिममा ढालेर आएको हुन्छ प्लेयर टिमहरू। त्यो त एउटा आफ्नो क्षमता देखाइसक्यो भने यहाँ आएर पनि आफूलाई प्रमाणित गर्नुपर्ने कारणले गर्दाखेरि सानो टिमले अहिले मोडर्न फुटबल यस्तो छ कि हरेक दिन एउटा नयाँ नयाँ बाटोमा गइरहेको छ, टेक्निकलदेखि लिएर सबै कुराहरूमा त्यो चाहिँ नयाँ टिमहरूले युटिलाइज गर्न सकिरहेको छ अहिले। जस्तै कुनै पनि ठुलो टिमसँग खेल्नु छ भने त्यो टिमको कमी कमजोरी पनि त पत्ता लगाउँछ, आफूले पनि स्टडी गरेको हुन्छ आफ्नो टिमको प्रशिक्षकहरूले। त्यो चाहिँ युटिलाइजेसन पुरै गरेर जस्तै ठुल्ठुलो टिमहरूलाई कसरी रोक्ने त। हिजोको उदाहरण हेर्नुहोस् होइन, एउटा अन्डरडगको रूपमा मात्र नभइकन एउटा यो फिफा वर्ल्ड कपमा सबैभन्दा लास्टमा फिफा ऱ्याङ्किङमा रहेको टिमले पनि आफूलाई प्रमाणित गर्न जिरो लेभलमा रहेर एउटा प्रेसर धानेर टाइब्रेकरसम्म लगेर कसरी जित्यो भन्ने कुरा उदाहरण चाहिँ त्यो हो खास। यो भनेको चाहिँ सबै कुरा चाहिँ एउटा कोच एउटा टिममा चाहिँ के चाहिँ छ भने अब हामीले हामीलाई प्रमाणित गर्नको लागि चाहिँ भएको सम्पूर्ण योजनाहरू उनीहरूले बुन्छन् र जुन बुनेको योजनामा डिसिप्लिन भएर खेलाडीले आफ्नो ड्युटी पुरा गरिदिन्छ अनि त्यसको रिजल्ट चाहिँ पक्कै पनि मेहनतको रिजल्ट राम्रो आउँछ भने जस्तै यस कारण चाहिँ आजभोलिको अहिलेको वर्ल्ड कपमा चाहिँ यो रिजल्टहरू आइरहेको हो।
विक्रमले भर्खरै चाहिँ स्पेन भर्सेस रसियाको कुराकानी गरिरहनु भएको थियो। मैले पवनजीलाई त्यही प्रश्न सोध्न चाहेँ। खासमा स्पेनले अन्तिम समयमा आफ्नो चाहिँ कोच होइन जुलेन लोपेटेगीलाई चेन्ज गर्यो र उसले चाहिँ फर्नान्डो हिएरोलाई लिएर आयो अन्तिम समयमा, त्यो पनि केही घन्टा बाँकी थियो भनौँ न उसको विश्वकपमा चाहिँ खेल खेल्नु अगाडि, त्यसको पनि असर परे हो, के देख्नुहुन्छ?
अनि उनी त्यो फर्नान्डोले योभन्दा अगाडि पनि टिम हेरिरहेका थिए, उनी आफ्नो पहिलाकै क्याप्टेन पनि हुन् होइन। त्यस कारणले गर्दाखेरि त्यति साह्रो प्रभाव पर्छ जस्तो चाहिँ मलाई लाग्दैन। एउटा कोचले अब हुँदाखेरि त्यसको त्यो प्रभाव भएर त प्री क्वार्टर फाइनलसम्म आउँदैन थियो नि स्पेन, किनभने पहिल्यै रोकिसकेको थियो, पहिला त्यो ग्रुप स्टेजमै उसले राम्रो प्रदर्शन गर्न नसकेको कारणले गर्दाखेरि अब एकदमै त्यो ड्रास्टिक चेन्ज हुन्छ भनेर चाहिँ भन्न सकिँदैन, किनभने खेल्ने स्टाइल शैली भने त अब उनीहरूको जस्तो पासेसहरू हेर्ने हो भने पासेसको एकुरेसी पनि त्यो उति नै मेन्टेन गरेर राखेका छन्। अब भलै अब पहिला कुनै एउटा टाइम थियो जब टिकिटाका चाहिँ एकदम चाहिँ हिट भएको थियो, अब त्यो अब अहिले त्यो खालको स्थिति रहेन।
चर्चित थियो
यद्यपि सर्ट पासेसहरू खेल्नमा चाहिँ स्पेनी टोली माहिर नै छ, तर स्पेनको जस्तो अघि विक्रमजीले भन्नुभएको जस्तो रुसलाई एउटा फाइदा के हो भने अब होम ग्राउन्ड एडभान्टेज, अनि त्यसपछि उसलाई के थाहा छ भने हामीले टाई ब्रेकर लिएर जान सक्यौँ भने चाहिँ धकेल्न सक्यौँ भने चाहिँ जित्छौँ भन्ने उनीहरूको त्यो खेलको रणनीति हेर्दाखेरि पनि ड्र गरेर एक्स्ट्रा टाइममा लिएर गएर त्यसबाट माथि टाई ब्रेकरमा जाने खालको रणनीति चाहिँ उनीहरू रुसले बोकेको थियो र त्यहाँ चाहिँ स्पेन असफल भयो र रुस सफल भयो भन्न सकिन्छ। त्यसमा चाहिँ
हिजो पिकेको ह्यान्डबल दियो पिकेलाई होइन, कोच त्यहाँ चाहिँ के भन्छ रेफ्रीले ह्यान्डबल दिए, खासमा चाहिँ त्यो होइन पछाडि ब्याकमा हेडमा लागेर अनि उसको हातमा गएर ठोकेको थियो, त्यो कतिको जायज देख्नुहुन्छ फुटबलमा?
यस्तो हुन्छ, बल फेस टु फेस नदेखिए पनि हातले चाहिँ बलमा लागेको कारणले गर्दाखेरि चाहिँ त्यो पेनाल्टी दिएको, बलमा हातले होइन कि हातले चाहिँ बलमा लागेको कारणले गर्दा पेनाल्टी दिएको हो जस्तो मलाई लाग्छ। किनभने फुटबलमा एउटा रुल्स चाहिँ त्यो हुन्छ, हातले बलमा लाग्नु र बलले हातमा लाग्नु, यो एउटा रुल्स हुन्छ फुटबलमा।
ह्यान्ड टु बल कि बल टु ह्यान्ड
जस्तै तपाईँले कसैले बल हान्छ यतिकै बसेको बेलामा लाग्नुलाई अलिक पेनाल्टी दिने चान्सेस एकदमै कम हुन्छ भने अब बल आएको बलमा हात उठाउँदाखेरि लगाउनु चाहिँ अलिकति बढी चान्सेस हुन्छ, जुन कारणले गर्दाखेरि चाहिँ पिकेको हात मुभ पनि भइरहेको थियो अनि त्यो कारणले गर्दाखेरि चाहिँ पेनाल्टी दिएको र जहाँसम्म लाग्छ 90% चाहिँ जायजै हो जस्तो लाग्छ मलाई।
जस्तो उसको रसियाको जसरी ट्राइब्रेकरमा पुग्यो होइन खेल चाहिँ, उसको चाहिँ गोलकिपरले एकदमै राम्रो प्रदर्शन गर्यो भनौँ न, उसले पेनाल्टी छेक्न सक्यो, त्यसमाथि होम ग्राउन्डको एडभान्टेज, अब त्यत्रो धेरै दर्शक थिए त्यसको एडभान्टेज त छँदै थियो होइन। इगोर अकिनेफेभ भन्ने चाहिँ खेलाडीको नाम रहेछ र उनको प्रदर्शनलाई चाहिँ उनको चाहिँ तपाईँले कसरी हेर्नु भएको छ पवनजी?
किन
वही जस्तो 90 मिनटको म्याचमा हेऱ्यौँ भने पनि दुई तिनवटा बल त उनीहरूले त राम्रो सेभ गरेका हुन्, नभए त स्पेनले पहिले चाहिँ अटेम्प यति धेरै अटेम्प गरेको थियो कि स्पेनले जित्ने जस्तो खालको बल पोजिसन, त्यसपछि तपाईँको चाहिँ सर्ट एन्ड टार्गेट हेर्नुभयो भने पनि धेरै छ स्पेनको। तर मैले जस्तो अब रसियन गोल अकिनेपको चाहिँ अब त्यो उनले जुन खालको चाहिँ प्रदर्शन गरे र रुसले चाहिँ अब बराबरीमा रोक्ने र त्यसपछि टाई ब्रेकरमा जाँदाखेरि चाहिँ अनि हामीलाई आफ्नो आफ्नो स्ट्रेन्थ विकनेस थाहा हुन्छ नि टिमलाई, अनि त्यो रणनीति चाहिँ उनीहरूले एकदम बनाएर, किनभने अब अलिकति फिजिक्स हेर्नुहुन्छ भने पनि स्पेनी खेलाडीहरूको तुलनामा रसियन खेलाडीहरू अलि अग्ला बलिया र स्पिड स्ट्रेन्थमा पनि त्यो थियो, त्यस कारणले गर्दा त्यो रणनीति चाहिँ काम गर्यो हो जस्तो लाग्छ मलाई चाहिँ खासमा।
डिएगो कोस्टालाई पहिले निकालेको भएर पनि केही इफेक्ट पऱ्यो कि फाइनलमा गोल गर्ने बेलामा,
होइन, टिममा त्यस्तो त हुँदैन, एउटा ट्याक्टिक्स अनुसार चलाउने हो होइन। कुनै पनि प्लेयरले राम्रो पर्फर्मेन्स दिन सकेको छैन भने त पक्कै पनि त्यो सब्सटिट्युट भइहाल्छ। तर पनि अब रसियाले आफ्नो पोल्टामा रिजल्ट पार्न सक्नुको मुख्य कारण भनेको चाहिँ उनीहरूको टिम गेम हो एउटा। तपाईँ
र टोटल्ली डिफेन्सिभ खेल पनि।
त्यो डिफेन्सिभ गेम खेल्नलाई पनि एउटा टिम चाहिन्छ, जुन टिम भएन भने डिफेन्सिभ गेम पनि काम लाग्दैन। कस्तो भने डिफेन्स बरु तपाईँ एट्याकिङ खेल्नुहोस्, फुटबलमा एट्याकिङ खेल्नुहोस् तपाईँ थाक्नुहुन्न, तर डिफेन्डिङ गर्न थाल्नुहोस् कति थाक्छ भन्ने कुरो त्यो अनुभव हामीलाई पनि थाहा छ राम्ररी होइन। त्यो कारणले गर्दाखेरि चाहिँ एउटा गोलकिपर जो रसियाको दुईवटा मात्र प्लेयर बाहिर खेल्छ, देश बाहिर खेल्छ, त्यो मध्येमा एउटा गोलकिपर जसले चाहिँ वर्ल्ड कप सुरु हुन अगाडि एउटा प्लेयर टु वाच भनेर एउटा ट्याग पाएको थियो र त्यो आफ्नो ट्याग चाहिँ साँच्चै मैले खेलेर पाएको भन्ने चाहिँ हिजो प्रमाणित गरिदियो रसियन गोलकिपरले, मेन त्यो हो भने। अर्को कुरा तपाईँ हामीले भुल्न नहुने प्लेयर एउटा छ एलेक्जेन्डर गोलोभिन भनेको छु, तपाईँ राम्रै हेर्नुहोस् यो म्याच फेरि। मोस्ट अफ the time त्यो रसियामा यदि रसियाको टिमले केही राम्रो गर्न खोज्दैछ भने ऊबाट क्रिएसन भएको हुन्छ त्यो बल। सुरु म्याचदेखि 3टा एसिस्ट 4टा एसिस्टदेखि लिएर गोल हान्नेदेखि लिएर अहिले पनि हिजो पेनाल्टी पनि उसले गरेको पेनाल्टी एउटा उत्कृष्ट पेनाल्टी थियो जो कि इन्टरनेसनल लेभलमा हानिन्छ, एउटा किपरलाई छेडिने गोलकिपर बल भन्छौँ हामी, पावर त्यो किसिमको छ। उसलाई पनि एउटा मेन प्लेयरको रूपमा चाहिँ मैले हिजो देखेँ, उसले जसले चाहिँ आफ्नो आइरहेको प्रेसरलाई धान्न सक्ने एउटा वातावरण क्रिएट गरिरहेको थियो टाइम टाइममा। त्यो कारणले गर्दाखेरि चाहिँ रसियामा रिजल्ट जानुको कारण आफ्नो टिम गेम र एउटा कोचको ट्याक्टिक्समा प्लेयरले देखाएको डिसिप्लिन हो भने अर्को चाहिँ स्पेनले अब पाएको मौका सदुपयोग गर्न सकेन, फिजिकल होस् या मेन्टली अलिकति गाह्रो चाहिँ भइरहेको थियो।
रसियाको यात्रा चाहिँ कहाँसम्म हो? यहाँसम्म मात्रै हो? अब अगाडि उसको क्रोएसियासँग म्याच पर्नेवाला छ, यस हिसाबले हेर्ने हो भने रसियाको अब एक स्टेप अगाडि छ कि अझै माथि जाने सम्भावना छ?
यो क्रोएसियाको चाहिँ अब त्यो धेरै दुईटा खेलाडीले सम्भवतः मलाई लाग्छ त्यो नेक्स्ट म्याच मिस गर्छन्, त्यस कारणले गर्दाखेरि त्यो फाइदामा चाहिँ रसिया हुनसक्छ। तर अब रसिया अब लम्बी रेसको घोडा हो कि होइन भन्ने कुरा चाहिँ टेस्ट अब यो सायद क्वार्टर फाइनलमा हुन्छ होला। तर यति हुँदा हुँदै पनि जस्तो अब वर्ल्ड कपमा जाने चाहिँ लोएस्ट ऱ्याङ्क टिमले यो अहिलेसम्म गरेको प्रदर्शन भने यो वर्ल्ड कप जिते बराबर भइसक्यो खासमा म रसियालाई भन्छ।
हजुर हजुर, तर यसमा अब क्रोएसियासँगको म्याचमा हेर्नुहुन्छ भने यदि रसियाले अरू केही गर्नु पर्दैन, मिडफिल्ड ब्याटलमा मात्र अलिकति मोड्रिकलाई कन्ट्रोल गर्ने हो भने रसियाको पक्षमा गेम चाहिँ छ, किनकि रसियाको डिफेन्डिङ पक्ष साँच्चै नै राम्रो छ, उनीहरूले एकदम मेहनत गर्ने जुझारु टाइपको फिजिकलीदेखि लिएर त्यो छ। तर अब म हिजो क्रोएसिया र हाम्रो डेनमार्कको गेममा मोड्रिकको मात्र पनि सायद 6वटा यस्तो यस्तो पास थियो जुन चाहिँ गोल हुनुपर्ने पास थियो होइन, त्यसलाई अब त्यसरी सेन्ट्रल मिडफिल्डको एउटा भूमिकालाई रोक्न सक्ने हो भने क्रोएसियालाई पनि रसियाले नजित्ला भन्न चाहिँ सकिन्न।
यो डेनमार्क विरुद्ध क्रोएसियाको लुका मोड्रिककै कुरा गरौँ। लुका मोड्रिकले पेनाल्टी पनि मिस गरे गर्न चाहिँ, पछाडि उनले पेनाल्टीबाट गोल पनि गरे, तर उनले खेलमा चाहिँ पछिल्लो जसरी क्रोएसियाले गेम जित्दै आइरहेछ त्यसमा उनको चाहिँ एकदम की रोलको रूपमा देखिरहेछ, उनको चाहिँ प्रदर्शनलाई चाहिँ कसरी हेर्न सकिन्छ?
र मोडी चाहिँ अब निश्चय पनि अब एकदम प्लेमेकरै हुनु उनी, र जस्तो अब पेनाल्टी मिस भयो तर फेरि उनले अब अर्को पेनाल्टी कन्भर्ट गरे, त्यो चाहिँ एउटा खेलाडीले चाहिँ मलाई चाहिँ बेस शङ्का अब फेरि पेनाल्टी हान्छ कि हान्दैन भन्ने खालको शङ्का हुन्छ नि जस्तो। तर कोचले अथवा चाहिँ जुन खालको विश्वास चाहिँ देखाए र उनले पनि यस त्यो पहिलाको पेनाल्टी त्यो डिरेक्सनहरू पनि सेम डिरेक्सन, तर यति यति राम्रो चाहिँ प्रहार गरेका छन् कि मोड्रिचले, त्यस कारणले गर्दाखेरि मोड्रिच प्लेमेकर हुन्। र मलाई चाहिँ अलिकति त्यो इभान राकिटिकसँग चाहिँ अलिक कहाँनिर त्यो कम्बिनेसन अलिकति नमिलेको जस्तो लागेको छ मलाई, किनभने अनि त्यसपछि अर्को चाहिँ कुराकानी गरेर क्रोएसियनको गोलकिपर पनि मलाई एकदम मन पऱ्यो। मलाई चाहिँ उनी त एकदम त्यो सुभाषित पनि एकदम राम्रो खेल खेलाइ र त्यो तिनवटा गोलकिपर चाहिँ त्यो पेनाल्टी रोक्नु भने पनि चान्चुने कुरा थिएन। र रसिया र तपाईँको चाहिँ यदि क्रोएसियाको अर्को भिडन्तमा चाहिँ यो दुईवटा गोलकिपरको प्रदर्शनको आधारमा चाहिँ कुन टिम अगाडि बढ्छ कुन टिम अगाडि बढ्दैन भन्ने कुरा चाहिँ त्यहाँ चाहिँ निर्भर गर्छ होला जस्तो लाग्छ मलाई चाहिँ।
अब हामी आजको खेलका विषयमा पनि कुराकानी गरौँ। आज ब्राजिल भर्सेस मेक्सिको म्याच छ। धेरै नेपाली ब्राजिलका फ्यान छन् होइन, धेरैलाई चासो पनि छ ब्राजिलको म्याचमा के हुन्छ। त कतिको सन्तोषजनक छ ब्राजिलको अहिलेसम्मको प्रदर्शन? विक्रम, के देख्नुहुन्छ? जस्तो कतिपय मान्छेले नेमारलाई एकदमै धेरै प्रेसर छ भनेर भनिरहेछन्, उनी आफैले पनि प्रदर्शनपछि रोएको दृश्यबाट त्यो देखिन्छ गोल गरेपछि, तर एज अ टिम चाहिँ ब्राजिलको खेल कस्तो छ?
एकदमै एप्रिसिएबलै छ अहिले चाहिँ, अहिले आएर, किनभने उनीहरूले पछिल्लो फर्स्ट म्याच बाहेकको गेमहरू हेर्नुहुन्छ भने दिन प्रतिदिन आफूलाई सुधारिरहेको पर्फर्मेन्स देखाइरहेको छ र defending line, midfield line, striking सबैले आफ्नो आफ्नो ड्युटी चाहिँ भरपुर मात्रामा मेहनत गरेर एउटा पुरा गरिरहेको छ देखिन्छ। र यसरी नै इम्प्रुभमेन्ट गर्ने हो भने चाहिँ ब्राजिललाई रोक्न सायद कुनै पनि टिमलाई गाह्रो नै होला त्यो हिसाबमा। र नेमारप्रतिको प्रेसर भन्नुहुन्छ भने चाहिँ एउटा कस्तो हुन्छ भने हरेक एउटा खेलाडीले केही सपना बोकेको हुन्छ, त्यसमाथि ऊ विश्व बजारमा उत्कृष्ट रूपमा कहलिएको खेलाडी जसले चाहिँ आफूले आफूलाई प्रमाणित गर्नु नै छ, सायद उसको सपना वर्ल्ड कप होला अथवा देशको लागि कुनै उपाधि दिलाउनु छ भने एउटा हामी बुझ्न सकिन्छ त्यसको रियाक्सनहरूबाट र उसले गरेको मेहनत जुन उसको खुट्टामा एउटा सर्जरी गरिसकेपछि छोटो समयमा उसले खेल्छु भनेर रिस्क लिएर खेल्यो र पहिलो म्याचमा अलिकति इन्जोर्ड भयो बावजुद पनि अर्को म्याचमा फेरि आयो। यो कारणले गर्दा नि उसले प्रेसर लिने भन्दा नि उसले आफूले आफूलाई एउटा केही प्रमाणित गर्न खोजिरहेको चाहिँ देखिन्छ यसमा।
ब्राजिलको फ्यानहरूले चाहिँ कम्तीमा 3-4 गोल नभए चाहिँ यो खेल नै ब्राजिलले खेले होइन जस्तो मान्ने रहेछन्
हाई स्कोरिङ म्याच त हुन्न, म त मान्दिनँ।
मेक्सिकोसँग।
मेक्सिकोसँग हाई स्कोरिङ म्याच हुँदैन। र अब एउटा फाइदा चाहिँ ब्राजिललाई छ, किनभने मेक्सिकोसँग उसले अहिलेसम्म हारेको छैन वर्ल्ड कपमा। र जस्तो पछाडि पछिल्लो 3-4 खेलको कुराकानी गर्दा 3टा जितेको थियो, एउटा चाहिँ गोललेस ड्र भएको थियो। त्यस कारणले गर्दाखेरि फाइदा चाहिँ छ उसलाई। तर फेरि पनि एउटा कुरा के हो भने अब जस्तो अब मार्सेलो आज हुँदैनन् होइन, किनभने उनको त्यो ढाडमा चोट लागेको कारणले गर्दाखेरि चाहिँ मार्सेलो आज खेल्न सक्दैन। अब त्यस कारणले पनि अब अलिकति चाहिँ प्रेसर पर्छ कि भन्ने हो। तर फेरि ब्राजिल भने फेरि ब्राजिलै हो फेरि होइन, किनभने अघि विक्रमजीले भन्नुभएको जस्तो त्यो डे बाई डे चाहिँ गेम इम्प्रुभ हुँदै आएछ ब्राजिलको। त्यस कारणले गर्दाखेरि जस्तो पहिला उसले चाहिँ वर्ल्ड कप जित्ने बेलामा पनि त्यही खालको थियो। अब जिङ्सले काम गर्यो भने थाहा छैन, किनभने 10को पनि आउट भइसक्यो, 14 आउट भइसक्यो, अब बाँकी चाहिँ ब्राजिलको हो कि भन्ने खालको चाहिँ हिसाब किताब गरिरहेछ। तर ब्राजिलसँग मेक्सिको चाहिँ अलिक पल्ला भारी हुन्छ जस्तो लाग्छ मलाई।
नेमार बाहेक अरू ब्राजिलका खेलाडीहरूको प्रदर्शन चाहिँ कस्तो छ, कसरी हेर्नु? जस्तो काउटिनोको प्रदर्शन कस्तो?
मोस्टली तपाईँ मोस्टली हेर्नुहुन्छ भने नेमार बाहेक 11जना मात्र होइन, सब्सटिट्युट भएर जो आउँछ उसको गेम पनि एउटा प्रशंसनीय देखिएको छ यसमा। अब पाउलिनो जसबाट सायद खासै मैले त्यति आश गरेको थिइनँ, तर उसले पनि आफ्नो ड्युटीहरू पुरा गरिरहेको छ। कासेमिरोको कुरै नगरौँ होइन, सिल्भादेखि लिएर जस कन्टिनोको आफ्नो पर्फर्मेन्सहरूदेखि लिएर जिजस, ग्याब्रियल जिजस सबैको पर्फर्मेन्स एउटा टिमको लागि गरिएको छ यसपालि। तपाईँ पछिल्लो समय पछिल्लो म्याचहरू हेर्नुहोस्, त्यसमा चाहिँ के छ भने कुनै पनि प्लेयरमा स्टारडम भन्ने फिल देखिन्न अहिले। एउटा टिम भावना सायद उनीहरूको पहिलो म्याच बिग्रिसकेपछि पनि अब आएको हुनसक्छ यो कुराहरू, तर जस पर्फर्मेन्स वाइजको हिसाबमा गर्नुहुन्छ भने ब्राजिलको हरेक टिमले आफ्नो चाहिँ पर्फर्मेन्स 100% दिइरहेको छ, त्यो पनि टिमको लागि भनेर दिइरहेको छ। यहाँ चाहिँ
मेक्सिकोले चाहिँ जसरी समूह चरणमा खेलहरू प्रदर्शन गर्यो, मान्छेको होप चाहिँ मेक्सिको can beat Brazil, यसलाई चाहिँ रोक्छ है, यो मेक्सिको चाहिँ अन्डरडगै जस्तो हो, उसले चाहिँ उनीहरूको स्पिडका आधारमा पनि त्यसरी हेरिरहेको छ नि। तपाईँले चाहिँ कसरी हेर्नु भएको छ मेक्सिको, उसको खेलाडी छन् तपाईँको जाभियर हर्नान्डेज,
अब यो नर्थ अमेरिका र साउथ अमेरिकाको क्लास हो, खेल्ने शैली चाहिँ उस्तै उस्तै छ उनीहरूको, तर स्पिड स्ट्रेन्थ दुवैको बराबरी छ। किन ब्राजिलियनहरू पनि त्यो स्पिडमा छन्, जान्छन् त्यहाँ। जस्तो अहिले तपाईँले काउटिनोको कुराकानी गर्नुभयो होइन, जस्तो पाउलिनोको त्यो उसको लङ रेन्जको सर्टको एकुरेसी हेर्दा पाउलिनोको एकदम राम्रो छ। तर फेरि पनि मैले त हर्नान्डेजहरूले के गर्छन् भन्ने कुरा हो। र फेरि उनको चाहिँ एउटा गजब के रहेछ भने यो वर्ल्ड कपमा चाहिँ एउटै मात्रै सडन टार्गेट, त्यो पनि गोल होइन। अब त्यो भने त त्यो त खतरै हो होइन।
100% एकुरेसी भयो नि।
अब आज चाहिँ ब्राजिलियन डिफेन्डरले अब उनलाई कतिको मार्क गर्छन् अनि उनलाई कतिको चाहिँ चल्न दिन्छन् दिँदैन भन्ने कुराले निर्भर गर्छ जस्तो लाग्छ। तर फेरि अब मैले अघि नै भने त्यो फेरि यो जिङ्क्सले काम गर्छ, कहिलेकाहीँ ब्राजिललाई हराउन नसकेको जिङ्क्सले गर्दाखेरि चाहिँ अब त्यो कतै अब ब्राजिललाई हराउनुपर्छ भन्ने छ। अर्को फेरि यो मेक्सिको यदि आज हार्यो भने लगातार 7 पटक विश्वकपबाट ऊ प्री क्वार्टर फाइनलबाट घर फर्किने चाहिँ एउटा नयाँ कीर्तिमान पनि बनाउँछ। त्यो कीर्तिमान चाहिँ उसलाई भङ्ग नबनाएर होइन हामी क्वार्टर फाइनल जान्छौँ भन्ने खालको एउटा चाहिँ वर्ल्ड स्टेजमा आफूलाई प्रुभ गर्नुपर्ने छ। र यहाँले अघि भन्नुभएको जस्तो, मनोजले भन्नुभएको जस्तो त्यो स्पिडमा चाहिँ अब ब्राजिलियन डिफेन्डरहरू चाहिँ अलिकति स्ल्याक मात्रै भयो भने त्यसको फाइदा चाहिँ मेक्सिकन फरवर्डले चाहिँ उठाउँछन्।
आजै अर्को दोस्रो खेल हुँदैछ जापानसँग बेल्जियमको म्याच होइन। अब बेल्जियमलाई योचोटि चाहिँ पहिलोचोटि तारा उसले पनि लगाउने भयो अब भनेर पनि धेरै मान्छेले भनेका छन्। र जापान चाहिँ योचोटि कम पहेँलो कार्ड खाएकै कारणले चाहिँ होइन समूह चरण पार गर्न सक्यो। भनेपछि जापान र बेल्जियमको म्याचमा त अभियसली बेल्जियमले धेरै नै जापानलाई पेल्ने जस्तो देखिन्छ, वा त्यो गोल त हाई स्कोरिङ हुने चान्सेस भयो नि, के देख्नुहुन्छ विक्रम?
जापानको पर्फर्मेन्सको आधारमा भन्नुहुन्छ भने चाहिँ गोल स्कोर त्यस्तो हाइएस्ट निक्लला भन्न सकिन्न, किनभने जापानले पनि एउटा राम्रो राम्रो टिमसँग आफ्नो पक्षमा पोजिसन राखेर खेलेर देखाइदियो होइन। एउटा मान्नुपर्छ हामीले, र मैले पनि अहिले अस्ति हामी एकचोटि जापान पनि गएको थियौँ, त्यहाँ एउटा उसले अबको 50 वर्षपछिको टार्गेट भनेर गरेको सिस्टमहरू हामीले हेरेको थियौँ, अबको बच्चाहरूलाई कसरी गराउने भनेर। त्यो कुराहरू चाहिँ अहिलेको प्लेयरहरूमा पुरै देखिँदो रहेछ। उनीहरूको टार्गेट चाहिँ के हो भने हामीसँग जबसम्म बल छ हामीले चाहिँ हार्ने चान्सेस कम हुन्छ है भन्ने उनीहरूले पनि सोचेको रहेछ। जुन चाहिँ जापानमा देख्नुभयो, जापानले कोलम्बिया जस्तो देशलाई पनि आफ्नो पक्षमा सेकेन्ड हाफ त मजाले राखेरै खेलाइदियो होइन। त्यो कारणले गर्दाखेरि चाहिँ जापानलाई पनि बेल्जियमले दुःख दिन्छ अथवा धेरै गोल हान्छ भनेर चाहिँ म भन्न सक्दिनँ। तर हो, बेल्जियम एउटा जितको निम्ति निक्लिएको एउटा घोडा हो, जुन चाहिँ अब सायद दावेदारीको निकै प्रबल सम्भावना भएको टिम हो भने एज अ एसियन म चाहिँ जापानलाई सपोर्ट गर्दैछु अहिले।
जस्तो पवनजी लुकाकुको प्रदर्शन is unstoppable भनेर भनिरहेछन् होइन, विदेशी मिडियाले भन्यो भने त उसलाई रोक्न त एकदम ठुलो च्यालेन्ज छ भनेर भनिरहेछन्, के देख्नुहुन्छ लुकाकुको प्रदर्शन?
लुकाकुको त अब क्लब स्तरमा पनि राम्रो प्रदर्शन गरेर म्यान युनाइटेडलाई उनले चाहिँ त्यति थेगेकै छन् भनेर भन्नुपर्छ। त्यस कारण क्लबमा मात्र होइन, उनको चाहिँ प्रदर्शन अब आफ्नो नेसनको लागि पनि राम्रो भएको छ। अब यानुजाई पनि छन् होइन, त अब मैले 13जना त उनीहरूको प्रिमियरसिप खेल्ने खेलाडी नै छन् बेल्जियममा, त्यो लगभग त्यो होइन।
सबै इडन हाजार्ड क्याप्टनै राम्रो छन्,
त्यस कारणले गर्दाखेरि बेल्जियम चाहिँ फाइदामा हुन्छ हुन चाहिँ। तर अघि विक्रमजीले भन्नुभएको जस्तो जापानलाई कम आँकिने भुल चाहिँ सायद बेल्जियमले गर्दैन, किनभने जापान पनि तपाईँ त्यो ठुल्ठुलो चाहिँ राष्ट्रलाई रोकेर यहाँ प्री क्वार्टर फाइनलसम्म आएको छ। र फेरि होन्डाको प्रदर्शन पनि राम्रो छ होइन, कागावा पनि एकदम राम्रो छ।
राम्रो।
उनीहरू चाहिँ त्यो के अरे शारीरिक बनोट त्यो एकदम चाहिँ कद काँटी छोटो भए पनि त्यो टर्नहरू चाहिँ जापानिज खेलाडीको एकदम राम्रो छ कि। त्यस कारणले गर्दाखेरि त्यो एकदम चिप्लिने हुन्छ नि, त्यो तपाईँ त्यो मासु फुत्के जस्तो फुत्केर तपाईँ त्यो डिफेन्डरहरूको बिचबाट सट्ट बल पास गरेर चाहिँ गोल हान्ने चाहिँ सक्ने क्षमता छ। र फेरि पाँचवटा एसियाली राष्ट्रमध्ये जापान मात्र एक्लो हो। त्यस कारणले गर्दाखेरि अब एसियाली समर्थकहरू पनि साथ रहन्छ जापानलाई।
तपाईँको पनि जापानलाई समर्थन?
मेरो मनले चाहिँ जापान जितोस् भन्छ।
के
अब
हो, हाम्रो एज अ त्यो एसियन होइन, मनदेखि नै जापानले जितिदिए हुन्थ्यो, थाहा छ नजित्ला होइन, गाह्रो कुरा हो यो लागि, तर इच्छा चाहिँ त्यही हो। र अर्को कुरा जापान यस्तो पनि देश सम्झिनुहोस्, अहिले तपाईँहरू कसैले नबिर्सिनुहोस्, जापान रोकेर मात्र होइन गोल हानेर नै अगाडि आएको, फेरि त्यो पनि हामीले बिर्सिनुहुन्न।
च्यालेन्ज जस्तो भयो।
हजुर हजुर
हाम्रो प्रधानमन्त्री केपी शर्मा ओलीले पनि चाहिँ जापानलाई समर्थन गर्नुहुन्छ भन्ने समाचारहरू आइरहेको थियो, फोटो पनि बाहिर थियो उहाँले फुटबल हेर्दै गरेको फोटो। अब यो चाहिँ अब विश्वकपको समीकरण हेर्ने हो भने झन्डै झन्डै अब चाहिँ हेर्ने हो भने एकातिर चाहिँ तपाईँको फ्रान्स, बेल्जियम, उरुग्वे, ब्राजिल जस्ता राष्ट्रहरू बिचमा कम्पिटिसन हुने भयो फाइनल पुग्नको लागि, बटम हाफ र टप हाफ हेर्यौँ भने हामीले।
हजुर हजुर
अर्कोतर्फ चाहिँ स्पेन पनि आउट भइसकेको अवस्थामा उता रसिया छ, जसलाई अब अभियसली हामीले कम आँक्न त मिलेन पवनजीले भने जस्तो अगाडि, तर उतातिर चाहिँ इङ्ल्यान्डलाई अलिकति बढी बेनिफिट भएको हो कि स्पेन पनि बाहिरिसकेको अवस्थामा
त्यो त अस्ति मैले भने त्यो साउथ गेटले एकदमै ट्याक्टिकल गेम खेलायो त्यहाँनिर चाहिँ इङ्ल्यान्डले होइन, किनभने बेल्जियमसँग गेम उसलाई हार्दाखेरि पनि विस्मात छैन क्या उसलाई।
बेल्जियमसँगको म्याच
र बेल्जियम खेलाडीहरू चाहिँ जित्दाखेरि पनि त्यो एकदम हुन्छ नि मजाले अब जितियो भनेर त्यो एकदम उन्माद आफ्नो त्यो जितको उनीहरूले त्यो सेलिब्रेसन पनि राम्रोसँग गर्न पाएनन्। होइन फुटबल चाहिँ अब मनोजी यो खालि त्यो पिचमा मात्रै खेलिँदैन अथवा मैदानभित्र मात्रै खेलिँदैन, यो मैदान बाहिर पनि खेलिन्छ भनेर चाहिँ देखायो।
हजुर
अब त्यो जस्तो जापानसँग अस्तिको लास्ट म्याच हेर्नु हो भने पनि तपाईँ त्यो अब डेलिभरेट स्टपेज गराइदियो रेफ्रीले होइन। अब कहाँनिर चाहिँ हुन्छ यो यसको चाहिँ हाम्रो आजको खेलको रिजल्टले कहाँ हुन्छ, को तलमाथि हुन्छ भने एकदम ट्याक्टिकल स्ट्याटिक्स, यतिको स्ट्याटिक्स त सायद क्रिकेटमा मात्रै युज हुन्थ्यो होला होइन, अब अहिले त फुटबलमा पनि युज हुन थालिसकेको छ। त्यस कारणले गर्दाखेरि मलाई लाग्छ कि अब इङ्ल्यान्डले अब किन पहिल्यै प्री क्वार्टर फाइनलमा सेलेक्ट भइसकेको थियो, अब हारेर पनि नथिङ टु लुज, र त्यसमाथि अब सेमी फाइनलसम्म जाने स्थान चाहिँ पक्का गर्ने टार्गेट भएको कारणले गर्दाखेरि हार्दै फाइदा हुन्छ भन्ने खालको हिसाबले खेला पनि देखियो त्यो चाहिँ।
टार्गेट के देख्नुहुन्छ? इङ्ल्यान्डलाई त बेनिफिट हुने भयो, स्विजरल्यान्ड र स्विडेन अर्को साइडमा छन्, अभियसली टफ च्यालेन्ज त हुने नै छ। के देख्नुहुन्छ तपाईँले, इङ्ल्यान्डको भविष्य छ फाइनलमा पुग्ने सिधै?
डेफिनेटली त्यो ग्रुपमा पनि रहेको सबै प्लेयर टिमहरूलाई कम आकलन त गर्न मिल्दैन, उहाँहरू आफैमा बलियो छँदैछ। तर पनि हामीले विगतमा नै कुरा गर्थ्यौँ नि, जुन टिममा कोच खतरा छ त्यो टिमको जित्ने चान्सेस राम्रो हुन्छ भने जस्तो चाहिँ भर्खर हाम्रो कुरा पनि निक्ल्यो। यहाँनिर एउटा प्रशिक्षकले एउटा वेल प्लान गरेर नै बेल्जियमसँग त्यो ऐतिहासिक रूपमा प्लेयर
त्यो ड्र भए भए पनि इङ्ल्यान्डले जित्ने अवस्था हुन्थ्यो, समूह विजेता बन्न सक्थ्यो, त्यसमा हार्नै पर्ने हुन्थ्यो।
हजुर हजुर उहाँहरूले चाहिँ अब जानी जानी हार्छु नै त भनेर गरेको होइन, थाहा छ हामीलाई, तर एउटा हेर्दाखेरि चाहिँ के देख्यो भने अब हामी हार्दा पनि हामीलाई केही हुँदैन भन्ने हिसाबमा म्याक्सिमम् प्लेयरहरूलाई बेन्चमा बसाइयो। त्यो कारणले गर्दा उनीहरूको एउटा आँट चाहिँ अब के हुन्छ भने अब यो टिमसँग चाहिँ हामी खेल्दैछौँ, यिनीहरूलाई त हामी जित्न सक्छौँ नि, जित्ने आँट गर्छौँ नि भन्ने एउटा मोरल हाई गरेर खेल्दाखेरि सायद इङ्ल्यान्डलाई धेरै नै फाइदा हुनसक्छ।
अब एउटा मात्र टोलीको हामीले कुराकानी गर्न पनि बाँकी राख्यौँ। स्विजरल्यान्ड र स्विडेनको म्याचमा के देख्नुहुन्छ? स्विजरल्यान्ड र स्विडेन को बलियो छ, कुन चाहिँ माथि जाने चान्सेस छ?
स्विजरल्यान्ड टोली त्यस्तो कम आँक्न मिल्ने टोली होइन, तर
फिफा ऱ्याङ्किङमै चौथो स्थानमा छ, सकिरी छ उनीहरूसँग।
अब वर्ल्ड कपको एक्सपिरियन्सको हिसाबले गर्ने हो भने स्विडेन यसो हेर्दा स्विडेन बलियो जस्तो देखिन्छ, तर स्विजरल्यान्डले पछिल्लो चाहिँ ग्रुप स्टेजमा जुन खालको प्रदर्शन गरेको छ त्यस कारणले गर्दाखेरि चाहिँ अब अघि विक्रमजीले भने जस्तो टोटल फुटबल खेल्ने टोलीको रूपमा स्विजरल्यान्ड पनि छ। उनीहरू त्यो फ्ल्याङ्क चेन्ज गर्ने, त्यसपछि तपाईँको चाहिँ काउन्टर एट्याकमा जाने, अनि तपाईँको चाहिँ त्यो एकदम त्यो राइट ब्याकहरू पनि यति धेरै चाहिँ तपाईँ दौडेर उनीहरू चाहिँ त्यो के अरे मुभमेन्टहरू क्रिएट गरिरहेका छन् कि स्विस टोली चाहिँ। त्यस कारणले गर्दाखेरि म चाहिँ यो चाहिँ स्विस टोली अहिले स्विडेनमाथि हाबी नै हुन्छ जस्तो लाग्छ मलाई, किन अब स्विसमा त लार्सनको चाहिँ अनुपस्थितिले अथवा उनीहरू चाहिँ जुन खालको चाहिँ पहिला स्विडेनको जब इब्राहिमोभिचहरूको पालाको जस्तो छैन, त्यस कारणले गर्दाखेरि स्विजरल्यान्ड चाहिँ यो अब अलि अगाडि बढ्न सक्ने जस्तो देख्छु म चाहिँ।
स्विजरल्यान्ड र इङ्ल्यान्डको फुटबल पर्ने भयो त्यसो हुँदा क्वार्टर फाइनलमा।
सायद स्विडेनको जुन पर्फर्मेन्स छ अहिले वर्ल्ड कपमा र स्विजरल्यान्डको पर्फर्मेन्स छ, यो हेर्दाखेरि चाहिँ स्विडेन एउटा राम्रो टिमको रूपमा स्थापित भयो, तर पनि स्विजरल्यान्डले चाहिँ एउटा बलियो टिमको रूपमा देखायो आफ्नो ग्रुप। तपाईँ हेर्नुहुन्छ भने अपोनेन्टसँग बल, एकजनासँग बल हुँदाखेरि स्विजरल्यान्डको कहिलेकाहीँ तिनवटा मिनिमम पनि दुईजना चाहिँ मान्छे पुगिसकेको हुन्छ। भनेको मतलब एकले अर्कालाई सपोर्ट गर्न टिम गेमको रूपमा खेलिरहेको छ, जसको रिजल्ट चाहिँ आज स्विजरल्यान्ड प्री क्वार्टर फाइनल पुग्नु हो र त्यही गेम दोहोऱ्यायो भने क्वार्टर फाइनल नपुग्ला भन्न सकिन्न। र हाबी र यस्तो कुरामा भन्दा पनि जित चाहिँ पक्कै पनि स्विजरल्यान्डको हुन्छ कि जस्तो मलाई पनि लागिरहेको छ उनीहरूको गेम पर्फर्मेन्स हेर्दाखेरि। र स्विडेनले पछिल्लो गेममा चाहिँ हामी पनि गोल गर्न सक्छौँ भनेर चाहिँ देखाइदियो, मेक्सिको जस्तो टिमलाई पनि गोल गरेर होइन। त्यो कारणले गर्दाखेरि कम्पिटेटिभ गेम चाहिँ पक्कै पनि हुन्छ। जित चाहिँ स्विजरल्यान्डको पक्षमा जाला कि इभन टाई ब्रेकमा पुगेर भए पनि जाला कि जस्तो लाग्छ मलाई चाहिँ।
रमेश थापाले हामीलाई बुटवलबाट प्रश्न सोध्नु भएको छ, उहाँ पनि एसियाली, सायद अब समर्थन एसियालीतिरै हुनुहुन्छ कि, उहाँले जापान चाहिँ अझै अगाडि बढ्छ कि बढ्दैन, उनीहरूले के सुधार्नुपर्छ, के गर्यो भने चाहिँ जापान पुग्छ भनेर प्रश्न सोधिरहनु भएको छ।
अघि भर्खर हामीले कुरा गऱ्यौँ होइन, जापान चाहिँ कस्तो टिम भएको छ भने एकअर्कालाई सहयोग गर्ने खालको टिम भएको छ र मेन जापानको प्लस पोइन्ट भनेको मिडफिल्ड लाइनमा जति पनि प्लेयरहरू खेल्छ त्यो प्लेयरहरूले यति धेरै मिहिनेत गर्छ कि अपोनेन्टलाई हार्डली बल टर्न गर्न दिन्छ उनीहरूले सकेसम्म।
हामीले चर्चा पनि गऱ्यौँ।
जापानिज पोलिसी एउटा हामीले पनि एउटा जापानिज कोचको अन्डरमा गरेको भएर यति चाहिँ याद भयो कि उनीहरूको ट्याक्टिक्स एउटा के हो भने बललाई अर्काकै फिल्डमा पठाइदियो, आफ्नो फिल्डमा टर्न गरेर ल्याउन नदेऊ भन्ने उनीहरूको एउटा पोलिसी हुँदो रहेछ। त्यो चाहिँ ठ्याक्कै यो गेममा पनि देखिन्छ र यदि त्यही क्रमलाई कन्टिन्युटी गर्ने हो भने जापानसँग गोल गर्न सक्ने क्षमता नै भएको कारणले गर्दाखेरि जापान माथि नपुग्ला भन्न चाहिँ सकिन्न।
सर्वश्रेष्ठले हामीलाई प्रेडिक्सन गर्नु न आजको म्याचको भनिरहनु भएको छ, के देख्नुहुन्छ ब्राजिल भर्सेस मेक्सिकोमा?
म चाहिँ अब 2-1 भन्छु म।
ब्राजिल 2 मेक्सिको 1।
म पनि ब्राजिलकै पक्षमा जान्छु, तर गोल कति चाहिँ भन्न सकिन्न।
र सेकेन्ड म्याचको केसमा के हुन्छ जापान र बेल्जियमको म्याचमा प्रेडिक्सन?
बेल्जियम 2-0 होला सायद, मेरो प्रेडिक्सन चाहिँ।
विक्रम,
त्यही बेल्जियम 90 मिनट्स ड्र होला कि त्यसपछि जित्ला कि सायद, किनभने 90 मिनट्स ड्र पुगेर त्यसपछि हजुर
ड्रमा पुग्छ त्यति चाहिँ त्यतिन्जेल जापानले रोक्छ बेल्जियमलाई र त्यसपछि चाहिँ त्यसको
त्यसपछि टाइब्रेकरमा अथवा एक्स्ट्रा टाइममा चाहिँ बेल्जियमले जित्ला कि।
अघि विक्रमजीले भन्नुभयो जस्तो जापानको कुरा गरेको थिएन हामीले, जापानको चाहिँ जस्तो अब एउटा गोल स्कोरिङ गर्ने क्षमता पनि छ, तर अघि जस्तो जुन ट्याक्टिक्सले खेल्छ नि जस्तो आफ्नो हाफमा होइन अर्काको हाफमा बल खेल्यो भनेर, इनकेस उनीहरूले एकदम चाहिँ एट्याकिङ फुटबल खेल्यो र बढीभन्दा बढी चाहिँ बल चाहिँ जापानको हाफमा रहन गयो भने त्यो डिफेन्ड चाहिँ गरिरहन चाहिँ उसलाई त्यो pressure create one after another pressure create भइरहँदाखेरि चाहिँ त्यो थेक्न चाहिँ मुस्किल हुन्छ। अब त्यसलाई चाहिँ अभोइड गर्न सक्यो भने चाहिँ अघि विक्रमजीले भने जस्तो त्यो खेल ड्रमा लिएर गएर माथि अब टाइब्रेकरमा जान सक्छ। अब त्यसमा चाहिँ अब बेल्जियमले कतिको एट्याकिङ फुटबल खेल्छ भन्ने कुरामा चाहिँ निर्भर गर्छ जस्तो लाग्छ मलाई चाहिँ।
अब जस्तो यहाँ क्वेसन पनि आएको छ हामीलाई, मेसी पनि बाहिरी, रोनाल्डो पनि बाहिरी, अब कुन खेलाडीका लागि चाहिँ यो विश्वकप हेर्ने? हामीले एम्बापेको चर्चा त सुरुमा गरिहाल्यौँ, त्यसबाहेक पनि अरू खेलाडीहरू यो विश्वकपबाट उदयमान खेलाडीहरू चाहिँ को को हुन सक्छन् भन्ने छन् प्रश्न।
छन् अब जस्तो तपाईँ गोल्डन बुटकै लागि दावेदार छन् ह्यारी केन होइन
हजुर
हेरी केन छन्,
छन्, त्यसपछि अब अर्को तपाईँको अब नेमारै छन् होइन, त्यसपछि अब अरू अरू खेलाडीहरू पनि छन् जस्तो मोड्रिच चाहिँ छन्।
लुकाकु छन् यसचोटि। विक्रम
म त अझ फ्रान्सको त्यो पावरदेखि पनि म चाहिँ एकदमै म चाहिँ राम्रो खेल खेलेका छन् उनीहरूले जस्तो छन्। अब हामीलाई मैले अघि भने न त्यो हाम्रो चाहिँ त्यो अब स्टेरियो टाइप भइसक्यो, हामीलाई खालि नाम चलेका खेलाडीहरू यस्तो मात्रै भन्दैन, तर पहिलाको अरू वर्ल्ड कप जस्तो चाहिँ एकदम खेलाडीहरू उदय हुने चाहिँ त्यो चाहिँ अलिक कम रहेछ,
हजुर हजुर हजुर
कम भएको छ
किनभने क्लब स्तरमा राम्रो खेलेकाहरू मात्रै अगाडि आएका छन्। अब एम्बापे त उनी पहिले पनि राम्रो खेल्ने हुन्, त्यस कारणले गर्दा अब एकदम राइजिङ स्टारका रूपमा कोही आउँछन् कि भन्ने खालको चाहिँ देखिएन, नाम चलेका खेलाडीहरू आयो।
योचोटि।
नभए त वर्ल्ड कपमा अब वर्ल्ड स्टेजमा गएर खेल्ने भने सबै खेलाडी स्टार हुन्। त्यसमा
अघिल्लोचोटि कोलम्बियाकै पनि चाहिँ जेम्स रोड्रिगेज होइन, रोड्रिगेजको चाहिँ राइजिङ स्टारको रूपमै देखा पऱ्यो नि उनी त रियल म्याड्रिडमा उनले मौका पाए, पछि त उनले बेच्यो रियल म्याड्रिडले, तैपनि त्यो खालको स्टार कुनै देखिहालेका छन् कि भन्ने प्रश्न हुनसक्छ।
हजुर हजुर। स्टारकै कुरा गर्नुहुन्छ भने अब भएका बाहेक पनि रसियन प्लेयर एउटा गोलोभिनलाई चाहिँ हेर्न सकिन्छ मेरो नजरमा सायद। र यति चाहिँ लाग्छ मलाई त्यो मान्छे त्यो प्लेयर चाहिँ अब कुनै राम्रो क्लबमा बिक्री चाहिँ हुन्छ योपालि। त्यतिसम्म चाहिँ अब रसियाको गेम बाँकी पनि छ, सायद उहाँको 17 नम्बर हो, एकचोटि राम्ररी त्यो गेम हेर्दाखेरि उहाँलाई अलिकति चित्त बुझ्ला कि सायद।
अरू खेलाडीले चाहिँ त्यस्तो रौनक कायम राख्न सक्छन्, मेसी र रोनाल्डो नभए पनि वर्ल्ड कपको दावेदारितामा रौनक चाहिँ हुन्छ। सेलिब्रेसनका हिसाबले, स्टार प्लेयरका हिसाबले, जसरी चाहिँ रेफ्रीहरूले उनीहरू विरुद्ध हुने एट्याक हुँदाखेरि दिने होइन बिहेभियरको हिसाबले पनि त्यो रौनकता चाहिँ कायमै रहन्छ वर्ल्ड कपमा।
पक्कै पनि रहन्छ, यो कुरा चाहिँ रहन्छ पनि। अर्को कुरा हेर्ने दर्शकमा नै भर पर्छ उहाँहरू कस्तो किसिमको खेलाडीहरू रुचाउनुहुन्छ। कोही अब एग्रेसिभ टाइपको खेलाडी रुचाउनुहुन्छ, कोही मेन्टली खेल्ने खेलाडी रुचाउनुहुन्छ होइन। त्यस्तो किसिमको खेलाडीहरू पनि अझै बाँकी भएको कारण छानी छानी हेर्न सक्नुहुन्छ, कसलाई सपोर्ट गर्नुहुन्छ। नेमारको स्किल वाइज हेर्ने हुन्छ नेमार हेर्ने हो कि, अब पावर गेम हेर्ने हो भने सुआरेजहरू हेर्ने हो कि होइन। यसरी अब उहाँहरूले आफ्नो चोइस अनुसारको खेलाडीहरू हेर्न चाहनुहुन्छ भने अझै पनि छ वर्ल्ड कपमा चाहिँ मजाले।
एकजना सन्तोष अधिकारी चाहिँ सायद मेक्सिको फ्यान हुनुहुन्छ कि उहाँले प्रश्न सोधिरहनु भएको छ, मेक्सिको केही राम्रो कुरै सुन्न पाइएन।
अनि मेक्सिको राम्रो छ भने मेक्सिकोको पेस त राम्रो छ, मैले अघि नै भने त्यो त अब चाहिँ मेक्सिकोमा अब चाहिँ त्यो पेस छ, तर त्यो पेसले मात्रै काम गर्छ कि गर्दैन भन्ने हो होइन। जस्तो जर्मनीसँगको गेममा उनीहरूले जुन खालको चाहिँ देखाएको थियो त्यही लेभलको त्यही स्ट्रेन्थ चाहिँ उनीहरूले चाहिँ देखायो भने चाहिँ ब्राजिललाई चाहिँ टर्न गर्न सक्छ।
नभए भने त मैले त्यो कहिलेकाहीँ के हुँदो रहेछ जस्तो अब विक्रमजीले त्यसमा अलिक बढी प्रकाश पार्नु होला। अब ठुल्ठुलो नाम चलेको चाहिँ जस्तो हामीलाई इन्डियासँग खेल्न पऱ्यो भने हामी हाम्रा खेलाडीहरूमा जुन एक खालको त्यो भावना हुन्छ नि, त्यो जिङ्स, त्यसले चाहिँ ब्राजिलसँग भेट्दाखेरि चाहिँ मेक्सिकोलाई त्यो अलिकति गर्छ कि मात्रै भन्ने हो। अब त्योबाट ओभरकम गऱ्यो भने त मैले मेक्सिको फेरि जित्दै नसक्ने टिम, हामीले 2-1ले हार्छ भने चाहिँ हार्ने नै खालको टिम भनेर भनेको होइन, होइन। तर अब हर्नान्डेज कति चल्छन् भन्ने पनि हो त्यसमा। फेरि
मेक्सिको
यसमा चाहिँ त्यही ब्राजिल र मेक्सिको म्याच छ जुन हामी त्यसकै सन्दर्भमा कुरा गर्दैछौँ। फुटबल दुई किसिमले खेलिन्छ जहाँसम्म मलाई लाग्छ, एउटा चाहिँ पार्टिसिपेसन गरेर खेल्न गइन्छ भने अर्को चाहिँ जित्न गइन्छ। अब मेक्सिकोले सोच्नु पऱ्यो कि अब सायद अब उनीहरूले सोचाइ त पक्कै पनि छ होला, हामी ब्राजिलसँगको इतिहासमा यति पछि परेका छौँ, अब यसलाई हामी किन परिवर्तन नगर्ने, किन हाम्रो पार्टी पक्षमा नल्याउने भन्ने एउटा भित्रदेखि आत्मबल निकालेर खेल्ने हो भने ब्राजिललाई निकै नै गाह्रो बनाउने पक्कै पनि हो यो कुरा। तर अर्को कुरा कस्तो हुन्छ भने ब्राजिल जस्तो टिमसँग अगाडिको म्याच जस्तो गरेर म एट्याकिङ गेम खेल्छु, हामी पनि चढेर खेल्छौँ भन्यो भने चाहिँ फेरि सायद धेरै नै गोल खाएर नै हार्न सक्नुहुन्छ। त्यसैले अब कन्स्ट्रक्टिभ रूपमा एउटा विचार गरेर कोचको प्लानिङ अनुसार र टिमले आफूले सम्हालेर चाहिँ खेल्न सक्ने खुबी मेक्सिकोमा छँदै नै छ, त्यसलाई कन्टिन्युटी दिने हो भने चाहिँ आजको गेम निकै नै टफ हुन्छ।
हामीलाई दर्शकहरूको धेरै जसो चासो पनि हुन्छ र हामी कार्यक्रम सक्नुभन्दा अन्तिममा म एउटा विषय चाहिँ के प्रसङ्ग चाहिँ जनताको पनि अब भनौँ न चासोको हिसाबले चाहिँ के हो भने कसले जित्छ त यो गोल्डन बुट, योचोटिको दावेदार के हो? हामीले अघिल्लोचोटिका सोहरूमा पनि यसको बारेमा चर्चाकानी गरेका छौँ। हेरिकेन चाहिँ हाइएस्ट स्कोरर छँदैछन्, त्यसमाथि चाहिँ अब नयाँ चाहिँ अरू रोनाल्डो बाहिरको अवस्थामा चाहिँ के देख्नुहुन्छ पवनजी?
फाइदा त मैले इङ्ल्यान्ड सेमिफाइनलसम्म जाने अथवा सेमिफाइनलमा माथिसम्म पुग्यो भने हेरिकेनको त्यो दावेदारीमा अरूले खासै त्यो गर्न सकिँदैनन्, किनभने जस्तो पछाडि 4 गोल गर्ने खेलाडीहरू
लुकाकु छन् बेल्जियमका।
त्यस कारणले गर्दाखेरि अब आजको खेलले निर्भर गर्छ। र 5 गोल त्यसपछि फेरि अब यो क्वार्टर फाइनल पछि भनेको गेम भनेको तपाईँको अब धेरै जस्तो अघि विक्रमजीले भन्नुभयो कि एक्स्ट्रा टाइममा गएर पेनाल्टी सुटआउटमा जान्छ, अब त्यहाँ गएपछि त्यो काउन्ट पनि नहुने कारणले गर्दाखेरि चाहिँ यो अरू खेलाडीहरू चाहिँ घाटामा हुन्छन् जस्तो लाग्छ। अब इङ्ल्यान्ड कतिसम्म जान्छ भन्ने कुराले चाहिँ गोल्डन बुटको दावेदारी चाहिँ हेरिकेनको चाहिँ एकदमै प्रष्ट रहन्छ कि रहन्न भन्ने कुरा चाहिँ त्यसमा निर्भर गर्छ जस्तो लाग्छ मलाई चाहिँ।
विक्रम
हजुर त्यही हो, अब हेरिकेनको रेसियो हेर्नुहुन्छ भने अरूको दाँजोमा अलिकति बढी चान्सेस छ, किनकि उसको एउटा म्याच अझै बाँकी पनि भएको कारणले गर्दाखेरि चाहिँ केही गर्न सक्छ भन्ने हो। तर पनि उसलाई पछ्याउने फेरि अरू प्लेयरहरू आइसकेको कारणले गर्दाखेरि रसियन प्लेयर बाँकी नै छ, लुकाकु बाँकी नै छ र कावानीले पनि गोल सङ्ख्या बढायो भनेपछि अब 2-3 म्याचको डिफ्रेन्समा के थाहा कुनै म्याचमा त एउटै प्लेयरले 4 गोल 5 गोल पनि गर्ने चान्सेस आउनु सक्छ होइन। त्यो कारणले गर्दाखेरि अब पहिलाको वर्षको कुरा गर्नुहुन्छ सेमिफाइनल जस्तो चाहिँ म्याचमा त अब 1-7 को गोल भयो भने अब यसमा नहोला भन्न सकिन्न। त्यसैले यसैले गोल्डन बुट जित्छ चाहिँ भन्न सकिन्न। तर माथि आउने टिममा हेर्दाखेरि चाहिँ अब लुकाकु चाहिँ अलिकति बढी प्रबल सम्भावना पनि देख्छु, किनभने उसले जापानसँग आज खेल्दैछ भनेपछि अलिक कमजोर टिम पायो भने 1-2 गोल त पक्कै नै हान्ला। त्यो कारण लुकाकु, हेरिकेन यिनीहरू चाहिँ माथि आउला कि।
हुन्छ, विक्रमजीलाई पनि धन्यवाद र खेल पत्रकार तथा कान्तिपुर एफएमका न्युज चिफ पवन आचार्यलाई पनि धन्यवाद, हाम्रो सोमा आइदिनु भयो। हामी आजको यो सेतोपाटीको विश्वकप विशेष यहीँ अन्त्य गर्छौँ। हामी आगामी दिनमा थप विषयमा सेमिफाइनलका खेलहरूका विषयमा पनि चर्चा गर्नेछौँ। त्यसै गरी फाइनल खेल अगाडि पनि हामी विभिन्न चर्चा गर्ने नै छौँ खेलका विषयमा, नयाँ स्टार खेलाडीका विषयमा, उनीहरूको पर्फर्मेन्सका विषयमा र यसभित्रका पोलिटिक्सका विषयमा पनि कुराकानी गर्ने नै छौँ। आजलाई भने हामी सेतोपाटी विशेषबाट बिदा चाहन्छौँ। म मनोज सत्याल पनि बिदा चाहन्छु। धन्यवाद।
That's freedom.